100 भन्दा माथि 150 का हाराहारीमा महँगा गाडीहरू पनि यहाँ यसरी थन्क्याएर राखिएको छ।
गाडीको चाहिँ प्रत्येक दिनको शुल्क चाहिँ 100 रुपियाँ पर्छ। त्यस्तै मोटरसाइकलको चाहिँ एरिया अनुसारले कति एरिया उहाँहरूले लिनुभएको छ त्यो अनुसारले चार्ज हुन्छ।
यो चोभार स्थित सुक्खा बन्दरगाह, जहाँबाट कुनै पनि सामान आयात निर्यात गर्न सजिलो होस् भनेर सरकारले अरबौं रुपियाँ पैसा खर्च गरेर खडा गरेको संरचना हो। तर यो संरचना बिस्तारै व्यापारीहरूको पार्किङ स्थलका रूपमा रूपान्तरण हुँदै गएको छ। यतिखेर यहाँ विभिन्न कम्पनीहरूका गाडीहरू जो नयाँ गाडी भन्सार जाँच पास गरेर ल्याइएका छन्, ती गाडीहरूलाई यहाँ टेकाउने अर्थात् पार्किङ गर्ने थलो बनिराखेको छ। र व्यापारीहरूको नयाँ सामान पार्किङ गर्ने मात्र होइन, यहाँ थोत्रिएका पुराना भएका र काम नलाग्ने भएका सामानहरू समेत पार्किङ गर्ने थलो बनाइएको छ। अझै भनौँ, एक ढङ्गले यसलाई ग्यारेज जसरी थन्क्याउने स्थान बनाइएको छ। यूएसएडका कैयौँ सवारीहरू जब यूएसएड बन्द भयो त्यसपछि त्यसका सवारीहरू पनि यतिखेर यो चोभार स्थित सुक्खा बन्दरगाहमा थन्क्याइएको छ र यहाँ पार्किङ गरेर राखिएको छ। त्यो यूएसएडका सवारीहरू कसरी राखिएको छ र ती सवारीहरूको स्थिति के छ, आज हामी तपाईलाई यहाँ चोभार स्थित सुक्खा बन्दरगाहबाट देखाउँदैछौँ। अमेरिकी सहयोग नियोग संस्था यूएसएड बन्द भएसँगै यतिखेर उसले आफ्ना सम्पूर्ण सवारीहरू यो चोभार स्थित सुक्खा बन्दरगाहमा ल्याएर थन्क्याएको छ। दर्शकबिन, हामी देख्न सक्छौँ झन्डै 400 को हाराहारीमा मोटरसाइकलहरू यसरी थन्क्याएर राखिएको छ। यसैगरी झन्डै 100 भन्दा माथि 150 का हाराहारीमा महँगा गाडीहरू पनि यहाँ यसरी थन्क्याएर राखिएको छ। यो चोभार स्थित सुक्खा बन्दरगाह जहाँ हामी देख्न सक्छौँ यूएसएडका थुप्रै गाडीहरू यसरी यहाँ डम्प गरिएको स्थिति छ। अब के हुन्छ त्यो भोलिका दिनमा थप निर्णय भएपछि थाहा होला, तर आजका दिनमा झन्डै 2 महिनाभन्दा लामो समयदेखि यूएसएडका सवारीहरू यसरी यहाँ थन्किएर रहेका छन् र यसै गरी बसिरहेका छन्। यी सवारीहरू कहिलेदेखि यहाँ छन् र कसरी अब यसको व्यवस्थापन प्रक्रिया अगाडि बढ्छ, यो भोलिका दिनमा क्रमशः निर्णय हुँदै जाँदा यसका विषयमा थाहा हुँदै जाला। तर हामी यस विषयमा यहाँ चोभार स्थित सुक्खा बन्दरगाहका कार्यकारी निर्देशक आशिष गजुरेलसँग यो विषयमा जानकारी लिँदैछौँ कि यो यूएसएडका सवारीहरू यहाँ जुन राखिएको छ, यी सवारीहरू कहिलेदेखि छन् र यस बापत राज्यले के पाउँछ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँहरूको यो जुन चोभार स्थित सुक्खा बन्दरगाहमा थुप्रै निजी सवारीहरू त लामो समयदेखि पार्किङ छँदै थिए, खास गरी विद्युतीय सवारीहरू, अहिले यूएसएडका गाडीहरू पनि थपिएछन्। कहिलेदेखि छन् यो यूएसएडका गाडीहरू?
अब यस्तो छ, अब हामी चाहिँ सेवा दिने हो। अहिले तपाईँले चोभार सुक्खा बन्दरगाह हेर्नुभयो भने हामीले दुई भागमा चाहिँ छुट्याएको छौँ। एक भागमा चाहिँ पूर्ण रूपमा आयात निर्यात त्यो भन्सार सहजीकरणको काम हुन्छ भने एकतर्फ चाहिँ हामीले यो डोमेस्टिक टर्मिनल अथवा लजिस्टिक्स हबको कन्सेप्टमा चलाएका छौँ।
त्यहाँ चाहिँ अब सवारीहरू पार्किङ गर्न मिल्यो, गोदाम प्रयोग गर्न मिल्यो। अब कसैले चाहिँ सानोतिनो एक्सपोर्ट गर्नको लागि प्रोसेसिङ गर्ने, लेबलिङ गर्ने, प्याकेजिङ गर्ने भन्यो भने हामी त्यो स्पेस पनि दिन्छौँ न्यूनतम शुल्क लिएर। यी सुविधाहरू चाहिँ हामीले दिइरहेको छौँ। त्यही भएर हामीलाई अब कसको गाडी आयो अथवा कसको चाहिँ गोदाममा राख्न सामान आयो भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ प्रमुख भएन। प्रमुख चाहिँ हामीले ल्याइदिएको अब कानुनी रूपमा, लिगल रूपमा आएको सामानहरू, सवारीहरू चाहिँ हामी व्यवस्थापन गर्ने चाहिँ हामी गर्छौँ। यो यूएसएडको पनि यहाँ आएको करिबन 1.5 महिना जति भयो।
1.5 महिनादेखि यहाँहरू कहाँ रहिरहेको रहेछ? कति जति छन् त्यहाँ, मोटरसाइकल कति छन्, गाडी कति छन् र त्यसको तपाईँहरूले कसरी पाइरहनु भएको छ शुल्क चाहिँ?
अब हाम्रो चार पाङ्ग्रे 118वटा छ गाडी, भनेदेखि 400वटा मोटरसाइकल छ। र गाडीको चाहिँ प्रत्येक दिनको शुल्क चाहिँ 100 रुपियाँ पर्छ। त्यस्तै मोटरसाइकलको चाहिँ एरिया अनुसारले कति एरिया उहाँहरूले लिनुभएको छ त्यो अनुसारले चार्ज हुन्छ। यो चाहिँ नेपाल इन्टरमोडल यातायात विकास समितिको सञ्चालक समितिबाट जुन दर रेट पास हुन्छ त्यही अनुसारले चाहिँ चार्ज लगाउने हो।
तर आशिष सर, यो जति पनि यूएसएडका गाडीहरू छन्, दुई पाङ्ग्रे होस् वा चार पाङ्ग्रे, यी सबै सेकेन्ड ह्यान्ड सामानहरू राख्नका लागि हो त हामीले यो सुक्खा बन्दरगाहको कन्सेप्ट डेभलप गरेको? यो त एक ढङ्गले पार्किङ स्थल पनि होइन, यो त एक ढङ्गले तपाईँको चाहिँ कसैको गोदाम जस्तो वा अझै भनौँ तपाईँको चाहिँ ग्यारेज जस्तो बनाउन खोजियो कि भन्ने खालका प्रश्नहरू पनि उठे। यस्तो हो र हामीले सोचेको हिजोको दिनमा?
यस्तो छ, अब म आफै पनि पूर्वाधारको विद्यार्थी हो होइन। पूर्वाधार बनेपछि त्यसको अधिकतम प्रयोग हुनुपर्छ भन्ने हो होइन। अब जतिखेर चोभार सुक्खा बन्दरगाह बन्नुपर्छ भनियो त्यतिखेर काठमाडौँ तराई द्रुत मार्ग र चोभारको ड्राइपोर्ट चाहिँ सँगसँगै आउनुपर्छ, तब मात्र यो चलायमान हुन्छ भन्ने कुरा यो अध्ययनमा पनि छ। तर अब चोभार सुक्खा बन्दरगाह बनिसक्दाखेरि पनि काठमाडौँ तराई फास्ट ट्र्याक आउने त कुनै छाँटकाँट पनि देखिएन, अझ कति आउँछ भन्ने पनि थाहा भएन। अब त्यति जेलसम्म त के खाली राख्ने त, राज्यको त्यत्रो लगानी भएको खाली राख्ने कुरो त भएन। अनि हामीले नै एउटा चाहिँ जुन कुरा अहिले मैले प्रेज पाउनु पर्ने मैले आफै उत्तर दिनु परेको स्थिति छ, हाम्रो देशको चाहिँ एउटा विडम्बना भनौँ होइन। अब त्यही भएर हामीले चाहिँ एउटा आउट अफ the box सोचेर चाहिँ अब यसलाई भन्सार मात्र सञ्चालन गर्ने हो भने यो चाहिँ अब फास्ट ट्र्याक नबनिकन चलायमान हुँदैन। त्यही भएर यो लजिस्टिक्स हबको कन्सेप्ट बनाऊँ। अब त्यहाँ चाहिँ तपाईँको सवारी पार्किङ गर्न पायो होइन, सामानहरू पल्टी गर्न पायो, एक्सपोर्ट गर्नको लागि प्रोसेसिङ, लेबलिङ, प्याकेजिङ गर्न पायो, गोदाम प्रयोग गर्न पायो। यो हामीले कन्सेप्ट आएर चाहिँ सञ्चालन गऱ्यौँ। त्यो सञ्चालन गरेपछि आज चोभार सुक्खा बन्दरगाह चाहिँ यो सञ्चालन मेन्टेनेन्स भएर राज्यलाई आम्दानी गर्ने ठाउँमा चाहिँ पुगिसकेको छ कि। त्यही भएर मैले चाहिँ के भन्छु भन्दाखेरि एउटा बनेको पूर्वाधार, राज्यको खर्चमा बनेको पूर्वाधार केही हिसाबले चाहिँ कसरी हुन्छ आइडिया लगाएर आज राज्यमा यसरी आइडिया लगाएर चलायमान बनाउनु त धेरै कम चाहिँ संस्था होला, त्यो हामीले गर्न सकेका छौँ होइन। त्यही भएर यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ। भोलि फास्ट ट्र्याक बनिसकेपछि चाहिँ यहाँ चाहिँ अब आयात निर्यातकै लागि चाहिँ हाम्रो ठाउँ नपुग्ने अवस्थामा चाहिँ हामीले फेरि यस्तो खालको सुविधाहरू दिँदैनौँ, पूर्ण रूपमा भन्सार प्रयोजनको लागि प्रयोग हुन्छ। त्यही भएर तपाईँ पनि नागरिक यही देशको, हामी पनि नागरिक, त्यही भएर एउटा राज्यको लगानी भएर हाम्रै चाहिँ ट्याक्स पे गरेर बनाएको पूर्वाधारको चाहिँ यो अफिसले अधिकतम प्रयोग गरेको छ भने चाहिँ तपाईँले त ए राम्रो भएछ, यस्तो अन्य निकायले पनि यो सिक्नुपर्ने रहेछ भन्ने कुरा लेसन चाहिँ बाँड्नु पर्यो।
भनेको यो अधिकतम प्रयोगको थ्योरी अन्तर्गत तपाईँहरूले अहिले सवारी पार्किङका लागि सहजीकरण गरिदिनु भएको हो।
हो, अब सवारी पार्किङ मात्र भनेको होइन, जस्तै भनौँ न तपाईँको चाहिँ बाटो बाटोमा अहिले पनि जानुभयो भनेदेखि पल्टी भइराखेको हुन्छ। त्यो भनेको ठुला कन्टेनरमा अथवा ठुला गाडीमा जो सामान आउँछन् अनि ती गन्तव्यसम्म पुर्याउनलाई चाहिँ सानो सानो चाहिँ पिकअप गाडीहरूमा चाहिँ पल्टी भइराखेको तपाईँले चाहिँ काठमाडौँ उपत्यकामा बाटो बाटोमा देख्नुहुन्छ नि, त्यो गर्ने हो त? हो, त्यस्तो पनि त समस्या छ। त्यसलाई पनि चाहिँ हामीले व्यवस्थापन गर्न, समाधान गर्नको लागि चाहिँ यो पोर्टको चाहिँ प्रयोग गरेको छ। आज हेर्नुभयो भने तपाईँले त देख्नुहुन्छ गाडी मात्र पार्किङ भयो, तर त्यहाँ त पल्टी पनि भइराखेको छ, कति प्याकेजिङ पनि भइराखेको छ होइन। यी नयाँ नयाँ कामहरू भइराखेका छन् क्या देशमा, जुन चाहिँ तपाईँ अहिले जर्मनी जानुहोस्, अमेरिका जानुहोस्, यो कन्सेप्टमा चाहिँ तपाईँको लजिस्टिक्स हब चलिरहेको छ। नेपालमा त हामीले फर्स्ट टाइम चाहिँ यो लागू गऱ्यौँ र त्यो सफल पनि भयो क्या। भनेपछि हामीले त यस्ता सोचले नै देश बनाउने हो। यो पार्किङ गर्न नआउने, त्यो पार्किङ नआउने अनि खाली राख्ने, त्यो त भएन नि त होइन।
भनेको यूएसएडको सवारी पनि त्यही अन्तर्गत तपाईँहरूले पार्किङ गर्ने सुविधा उपलब्ध गराउनु भएको
हो। अब युएसएडको आउँछ कि अर्को जर्मन नियोगको आउँछ कि अर्को आउँछ भन्ने कुरा त्यतातिर नजाउँ। भोलि सामान आउँदाखेरि कसको सामान आउँछ भनेर त हामी लेखाजोखा गर्दैनौँ, त्यता नजाउँ। हामीले दिएको हामीले पूर्वाधार बनायौँ र हामीले चाहिँ त्यहाँ व्यवस्थित तवरले चाहिँ सेवा दिएको छ कि छैन, जुन हामीले परिभाषित गरेको सेवा छ त्यो चाहिँ राम्रोसँगले दियो कि दिएनौँ। जस्तो तपाईँ त्यहाँ ड्राइपोर्ट गइरहँदाखेरि त्यहाँ हेर्नुहोस्, गाडी कसरी सलाइको डिब्बा चाहिँ व्यवस्थापन गरेर जसरी मजाले पार्किङ गरेर राखेको छ, स्पेसको कति अप्टिमाइज गरेको छ। त्यहाँ चोभारको ड्राइपोर्टभित्रको चाहिँ तपाईँले गोदाम हेर्नुभयो भनेदेखि पहिलाको जस्तो गोदाम एउटा घर, त्यहाँ गएर चाहिँ सामान मात्र राख्ने छैन, त्यहाँ त रेक सिस्टमहरू पनि हामीले चाहिँ विकास गरेका छौँ होइन। अब ड्राइपोर्ट हेर्नुहोस् कति सफासुग्घर छ, कति व्यवस्थित छ होइन। हाम्रो त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा कम सफासुग्घर र कम व्यवस्थित तपाईँले देख्नुहुन्न होइन। त्यो कुरा चाहिँ मुख्य तपाईँले ल्याउनु पर्ने कुरा चाहिँ यस्तो हो क्या, यो कसले ल्यायो कता ल्यायो चाहिँ न्युज त बन्ला, तर जुन एउटा कार्यालयले, यत्रो अफिसले, राज्यको चाहिँ कार्यालयले एउटा नयाँ आउट अफ the box सोचेर गर्दै नगरेको काम नयाँ स्वरूपमा गर्दाखेरि त यसलाई त यस्तो न्युजलाई पो त हाइलाइट गर्नुपर्छ।
होइन, यो विषय पनि हामी उठाउँला, उठाइराखेका छौँ। तर मैले मूल कुरा जान्न खोजेको यूएसएडको सवारी कहिलेदेखि छ, कहिलेसम्म रहन्छ र यो विषयमा तपाईँहरूसँग के आइपुगेको छ जानकारी?
अब हामी सेवाग्राहीसँग तपाईँ कहिलेसम्म बस्नु राख्नुहुन्छ होइन, त्यो कुरा हामीले सवाल गर्न पनि मिल्दैन। फेरि हाम्रो कार्यक्षेत्र पनि त्यो होइन, किनभने हाम्रो कार्यक्षेत्र त के हो त भन्दा ड्राइपोर्टभित्र जति पनि परिभाषित गरेको चाहिँ सेवा चाहिँ दिने हो। जस्तो ड्राइपोर्टको दुई भागमा छुट्याइएको छ, एक भाग त पूर्ण रूपमा चाहिँ भन्सारको लागि प्रयोग छ, त्यो भन्सारमा प्रयोग हुने भागमा त हामीले त चाहेर पनि कुनै पनि गाडी त त्यहाँ पार्किङ गरेर राख्न सक्दैनौँ होइन, त्यहाँ गएर पल्टी गर्न त सकिँदैन। भनेपछि हामीले निश्चित चाहिँ के के सेवा दिन्छौँ, त्यो सेवा लिनलाई को आउनुहुन्छ भन्ने कुरा हाम्रो चाहिँ हाम्रो अफिसको चाहिँ कार्यक्षेत्र परेन। अब यो कार्यक्षेत्र चाहिँ कुनै सरकारी निकायको होला
तर यो जुन यूएसएडको सवारीहरू राखिएको छ त्यो सवारीहरूको दृश्य लिन पनि हामीलाई बडो हम्मे हम्मे पर्यो। यो किन यसरी लुकाउन खोजेको?
होइन, यस्तो लुकाउने भन्ने हुँदैन। अहिले मैले तपाईँलाई पहिला पनि भनेको छु, अब हामी भनेको यो सार्वजनिक कार्यालय हो, नेपाल सरकारको कार्यालय हो। हामीले कुनै कुरा काम लुकाएर दिनु पनि हुँदैन, लुकाएर कुनै काम गर्दा पनि गर्दैनौँ। र तपाईँलाई चाहिँ पहिला पनि हामीले खिच्न दिएको हो, आज पनि खिच्न दिनुभयो। अब त्यहाँ कोही कर्मचारीले चाहिँ अब मिडिया भने के हो भने बुझ्नुहुन्न, मैले फोन गरेपछि त तपाईँले लिन पाइहाल्नुभयो।
तपाईँको ठाउँमा अर्को कोही हुन्थ्यो भने हामीलाई बडो मुस्किल पर्ने रहेछ यो विषयमा रिपोर्टिङ गर्न।
अनि त्यो मान्छेको अब आफ्नो स्वभाव पनि हुन्छ होइन, अब सबै ठाउँको कर्मचारी उस्तै पनि हुँदैन, सबै चाहिँ तपाईँको मिडियाकर्मी पनि उस्तै हुँदैन। त्यही भएर यो चाहिँ कहिलेकाहीँ अब चाहिँ किन खिच्नु पर्यो, हाम्रो काममा पनि डिस्टर्ब भयो भन्ने पनि सोचाइ हुनसक्छ, त्यसलाई अन्यथा नलिनु होला। एउटा कुरा के प्रश्न हुन्छ भने अझसम्म जति पनि मिडियाकर्मी हुनुहुन्छ उहाँहरूलाई नेपाल इन्टरमोडल यातायात विकास समितिबाट सूचना नदिने, खिच्न नदिने त्यो चाहिँ कदापि हुँदैन।
म कुराकानीको अन्तिममा छु। अब यो तपाईँहरूले चोभार सुखा बन्दरगाहलाई जुन तरिकाले चलायमान बनाउनु भएको छ, अब यो यसको केही नयाँ थप तपाईँहरूले केही योजना बनाउनु भएको छ? अहिले जसरी अगाडि बढिरहेछ यसै गतिमा अगाडि बढ्छ कि अरू थप केही योजनाहरू पनि बन्दैछन्?
हाम्रो जुन अब यो लजिस्टिक्स हबको कन्सेप्ट छ यो त सफल भइसक्यो। अब हाम्रो अब चाहिँ मेहनत चाहिँ यो भन्सार जाँचपासको लागि बढीभन्दा बढी चाहिँ ट्रक कन्टेनर आओस् भन्ने हो। र यो चोभार ड्राइपोर्ट चाहिँ खालि आयात गर्न मात्र होइन, निर्यात गर्ने उद्देश्यले नै बनायो। काठमाडौँ वरिपरि जति पनि उत्पादन हुन्छ त्यो चाहिँ हामीले चोभारबाटै पठाइदिने त्यो व्यवस्थापन छ। जस्तै तपाईँ केही कुरा चाहिँ यहाँ बनाउनुहुन्छ, त्यो चाहिँ अमेरिका, युरोप, अस्ट्रेलिया, अफ्रिका जहाँ पठाउनु परे पनि पठाउन सक्नुहुन्छ। जस्तै यहाँबाट यो ह्यान्डिक्राफ्टका सामानहरू कति यहाँबाट डेनमार्क गएका छन्, जर्मनी गएका छन् होइन, त्यो सुविधा दिएको छ। त्यही भएर यो सुविधा भएपछि चाहिँ यता यहाँ चाहिँ काठमाडौँ वरिपरिका चाहिँ उत्पादकहरू अझ प्रोत्साहित भएर उत्पादन गर्नुहुन्छ कि भनिन्छ। त्यो भएपछि उहाँहरूले उत्पादन पनि गर्नुहुन्छ, ड्राइपोर्ट पनि चलायमान हुन्छ। खालि हामीले त ड्राइपोर्ट चलायमान मात्र हुने हाम्रो उद्देश्य होइन, हामी व्यापार सहजीकरण गर्ने हो। राज्यबाट निर्यात पनि अझ बढी होस्, त्यसले चाहिँ हाम्रो व्यापार घाटा पनि घटाउँछ, उत्पादन भएपछि रोजगारी पनि हुन्छ, हाम्रो आर्थिक गतिविधि पनि बढ्छ र हाम्रो अर्थतन्त्र पनि राम्रो हुन्छ। हामी त त्यो उद्देश्यका साथ चाहिँ काम गरिराखेका छौँ। खालि चोभारको ड्राइपोर्टमा दुईवटा गाडी बढी आउँछ कि चारवटा गाडी बढी आउँछ भन्ने मात्र हाम्रो सोच होइन। नितान्त रूपमा आयात र निर्यातलाई सहजीकरण गर्ने हो, काठमाडौँबाट निर्यात पनि होस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यही भएर निर्यातको लागि हामीले चाहिँ एकदम प्रमोसनल प्राइसिङ गरेको छौँ अरू बन्दरगाहहरू हेरेर। आज तपाईँको मिडिया मार्फत पनि भन्छु, चोभारबाट हामीले चाहिँ तपाईँको सामान अमेरिका, युरोप जहाँ पठाउनु परे पनि हामीले त्यो सुविधा दिएको छौँ।